आदरणीय कमरेडहरू, आज पौष 14 गते, पौष 14 गते भन्दाखेरि मलाई 2037 साल चैत्रको 14 र 24 गतेको सम्झना भइरहेको छ। जुन बेलामा पञ्चायती निरङ्कुश शासनका विरुद्धमा विद्यार्थीहरू अनरासभ्यूको 5औं र 6औं यी दुईटै सङ्घर्षको मैदानमा उत्रिएका थिए। आजको दिनमा यहाँ तपाईँहरूको सामुमा उपस्थित भइरहँदा मलाई यो पौष 5 गतेका दिनमा चालिएको जो प्रतिगामी कदम छ, त्यो कालो दिनका विरुद्धमा मङ्सिर 5 गतेका दिनमा बुटवलको प्राङ्गणमा भएको विशाल जनसभाको सम्झना भइरहेको छ। जुन आन्दोलन गणतन्त्रका विरुद्धको आन्दोलनलाई मैले नै सम्बोधन गरेको थिएँ र मैले भनेको थिएँ कि अब राजतन्त्रको आयु पुग्यो। र म आज भन्न चाहन्छु, निरङ्कुश बाटो समातेका केपी ओली एन्ड प्रवृत्तिको पनि आयु पुग्यो। अब नेपाली जनता यस्ता निरङ्कुश प्रवृत्तिका विरुद्धमा दृढताका साथ उभिएका छन्, त्यसलाई सहनका लागि तयार छैनन्। एउटा प्रश्न खडा भएको छ। पौष 5 गतेका दिनमा वामपन्थी कम्युनिस्ट पार्टीका एउटा नेताले जनताले बनाएको संविधानका प्रावधानलाई खुट्टाले कुल्चेर संविधानको मर्म र भावनालाई कुठाराघात गरेर जुन हिसाबले प्रतिनिधि सभाको विघटन गरे, के त्यो कुनै पनि हिसाबले उचित रहेको छ? के त्यो राजनीतिक हिसाबले उचित छ? के त्यो संवैधानिक हिसाबले उचित छ? के त्यो जनभावनाको हिसाबले उचित छ? के त्यो राजनीतिक पार्टीहरूको चाहना र भावना अनुकूल छ? के हाम्रो आन्दोलनको, हाम्रो क्रान्तिको चाहना अनुरूप छ? के त्यो परिवर्तनको जनआकाङ्क्षा अनुरूप छ? के त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्णय अनुरूप छ? जुनसुकै कोणबाट हेर्दाखेरि पनि त्यो निर्णय अनुपयुक्त छ, त्यो कदम अनुपयुक्त छ, त्यो कदम हामीलाई स्वीकार्य छैन, नेपाली जनतालाई स्वीकार्य छैन, यो संविधानलाई स्वीकार्य छैन। त्यो असंवैधानिक कदमलाई हामी अस्वीकार गर्दछौँ र हामीले यसैका विरुद्धमा आन्दोलनको उद्घोष गरेका छौँ। कसरी कमरेड केपी शर्मा ओलीले आन्दोलनको सन्दर्भमा, गणतन्त्रका विरुद्धको आन्दोलनको सन्दर्भमा त्यो गणतन्त्रको आन्दोलनको खिसी उडाएका थिए, खिसी टिउरी गरेका थिए। उनले भनेको कुरालाई म स्मरण गराउन चाहन्छु। बैलगाडा चढेर वासिङटन पुग्न सकिँदैन, सडकमा सानो स्वरको नारा लगाएर राजतन्त्र फाल्न सकिँदैन, गणतन्त्र ल्याउन सकिँदैन, महामहिम केपी शर्मा ओलीजीले बोल्नु भएको थियो। त्यसो हुनाले उहाँलाई गणतन्त्रप्रति कुनै माया छैन, गणतन्त्रप्रति कुनै निष्ठा छैन, परिवर्तनप्रति अपनत्व बोध छैन। हामीले उहाँ सुध्रिनुहुन्छ कि भनेर अझै पनि आशा गरिरहेका छौँ। अझै पनि हामीले केन्द्रीय कमिटीको सदस्यबाट, पार्टी सदस्यबाट हटाएका छैनौँ। हामीले अन्तिम मौका दिइरहेका छौँ, सुध्रिनुहुन्छ कि भनेर। केही केही कमरेडलाई लागेको छ केपी ओलीलाई सुधार्न सकिन्छ कि भनेर। उहाँहरू अझै पनि आशा गरेर बस्नु भएको छ, अझै पनि प्रयास गरिरहनु भएको छ। मैले त भनेको छु, त्यो प्रयास जारी राख्नुहोस्। बालुवा टारको बालुवा पेल्दा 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 तेल निस्किन्छ कि, तेल निकाल्न सक्नुहुन्छ भने म साबास भन्नेछु। तपाईँहरूलाई अझै पनि आशा छ, यो बाङ्गो पुच्छरलाई अनि 2-3 को तोरीको तेल लिएर तेल घस्दा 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 बाङ्गो पुच्छरलाई सोझो बनाउन सकिन्छ कि त्यो पनि गर्न सक्नुहुन्छ भने म तपाईँलाई साबास नै भन्नेछु। तर यसका बावजुद पनि हामीले आशा मारेका छैनौँ। अझै पनि उहाँले पश्चाताप गर्नुहुन्छ, अझै पनि गल्ती भयो भने स्वीकार गर्नुहुन्छ, अझै पनि उहाँले त्यो असंवैधानिक कदमबाट पछि हट्नुहुन्छ। प्रतिनिधि सभाको पुनर्स्थापनाको निम्ति उहाँ अगाडि अग्रसर बन्नुहुन्छ भने हामी सबै कुरालाई बिर्सिन तयार छौँ। ती सबै कुराको बारेमा टेबलमा बसेर छलफल गर्न तयार छौँ। तर यदि उहाँले त्यही बाटो अवलम्बन गर्नुहुन्छ भने भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। काम चलाउ भएका छन्, किनभने उनलाई रहर छ पद बाँड्ने, पदको ललिपप बाँडिरहेका छन्। मन्त्री बनाइदिन्छु, मान्छे मुखबाट र्याल चुहाउन थाल्छन्। मन्त्री पाउँछु कि भनेर म सुन्दैछु, तिमीलाई म भोलि टिकट दिन्छु, मेयर बनाइदिन्छु, अनि तिमीलाई राजनीतिक नियुक्ति दिन्छु, विभिन्न ठाउँहरूमा तिमीलाई म नोकरी उपलब्ध गराउँछु भनेर लोभ लालचहरू बाँडिरहेका छन्। तर धेरै योद्धाहरू हुन्छ जसले भन्नुभएको छ, तिम्रो यो लालुई पप हामीलाई चाहिएको छैन, तिम्रो त्यो मन्त्री पद चाहिएको छैन, तिम्रो केन्द्रीय कमिटी कथित गुटको सदस्य बन्नु छैन। अस्वीकार गरेका छन्, बहिष्कार गरेका छन् र भनेका छन् त्यो बालुवाटारमा बसेका केही व्यक्तिको भेला, त्यो सानो गुटको भेला मात्रै हो, त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठक होइन। नेपाल कम्युनिस्ट पार्टी कहाँ छ? हामीले अस्ति मण्डेलामा भेला भएर भन्यौँ, यहाँ छ, हामी यहाँ छ, हामी जिउँदैछौँ। हामीले लेखेर काठमाडौँको सडकमा मार्च गऱ्यौँ। हामीले सूर्य चिन्ह फहराउँदै हिँड्यौँ। सूर्य कहाँ छ? नेपाल कम्युनिस्ट पार्टी नेकपा जहाँ छ, सूर्य चिन्ह यहाँ छ, बालुवाटारमा छैन। छ भने यहाँ छ, जनताको माझमा छ। त्यसो हुनाले कसैले भ्रममा पर्नुपर्ने छैन। हामी पार्टीका अध्यक्ष, वरिष्ठ नेता, केन्द्रीय प्रवक्ता लगायत स्थायी कमिटी, केन्द्रीय कमिटीका सदस्यहरू 295 जनाको हस्ताक्षर लिएर हामी त्यतिखेर गएका थियौँ निर्वाचन आयोगमा। निर्वाचन आयोगमा ती सबै पत्रहरू बुझायौँ र हामीले भन्यौँ, हामीले के भन्यौँ भने हामी जिउँदैछौँ, अहिले मुखमा मास्क लगाएका छौँ, मास्क बरु हटाइदिन्छौँ, मुखुन्डो छैन, यो सक्कली अनुहार हो, यो अनुहार सक्कली हो कि नक्कली हो भन्ने कुरामा भ्रम छ भने हाम्रो रगतको जाँच गर्नुहोस्, डिएनए टेस्टको जाँच गर्नुहोस्, हामी जिउँदैछौँ। देशव्यापी रूपमा सन्देश जाओस्, प्रतिनिधि सभाको पुनर्स्थापना भइछाड्छ, हुन्छ, हुन्छ, हुन्छ। त्यसो हुनाले कमरेडहरू, आदरणीय जनसमुदायहरू, हामीले यस्तो बेलामा विचलित हुनुपर्ने आवश्यकता छैन। यस्तो बेलामा चिन्तित भएर बस्नुपर्ने पनि आवश्यकता छैन। यतिखेर हामीले टाउको समाएर बस्नुपर्ने पनि होइन। यो आन्दोलनमा उत्रिनु पर्ने समय हो, यो सडक तताउनु पर्ने समय हो, यो प्रतिगामी कदमलाई चुनौती दिनुपर्ने समय हो, यो बताउनु पर्ने समय हो कि नेपाली जनता दास बन्न तयार छैनन्, नेपाली जनता प्रतिगमनको कदमको पक्षमा उभिन तयार छैनन्। उनीहरू अब यो देशलाई सही लिकमा लिएर जानका लागि यस्ता गलत कदमलाई उचित जवाब दिन तयार छन्। कमरेड केपी शर्मा ओलीजी, तपाईँले प्रधानमन्त्री भइसकेपछि जनतालाई सुख कम दुःख ज्यादा दिनुभएको छ। तपाईँले मान कम अपमान सबैलाई दिनुभएको छ। तपाईँलाई मान सम्मान अरूलाई दिने तपाईँको बानी रहेनछ। अरू सबैको खिसी टिहुरे गर्ने मात्रै तपाईँमा गलत प्रवृत्ति रहेछ।
तपाईमा लोकतान्त्रिक आचरण रहेनछ, कम्युनिस्ट आचरण रहेनछ, न लोकतान्त्रिक आचरण छ तपाईमा, न कम्युनिस्ट संस्कार छ तपाईमा, न लोकतान्त्रिक चरित्र छ तपाईमा। तपाईमा सल्लाह गर्ने, सहमतिमा चल्ने, सामूहिकतामा विश्वास गर्ने प्रवृत्ति छैन। त्यस हुनाले पार्टीभित्र हामीले भन्यौँ, केपी शर्मा ओलीमा व्यक्तिवाद छ, केपी शर्मा ओलीमा गुटवादी प्रवृत्ति छ, केपी शर्मा ओलीमा निरङ्कुश चरित्र छ र उहाँमा बदलाको भावना छ। उहाँको हृदय विशाल छैन, उहाँ सबैलाई समेटेर जान चाहनुहुन्न, न राष्ट्रियताको पक्षमा उहाँ दह्रो गरी उभिनु भएको छ। उहाँ खालि म्यानुपुलेसनमा विश्वास गर्नुहुन्छ। ललिपप देखाउँदै एकै दिनमा विभिन्न खेल खेल्नुहुन्छ।
हामीले विगतको चुनावमा हामीले जुन 2/3 बहुमत ल्याएका छौँ, यो 2/3 बहुमत ल्याउने पार्टी पनि यही पार्टी हो। कमरेडहरू, त्यो बालुवाटारमा बस्ने गुट एउटा तानाशाही गुट मात्रै हो, पार्टी विरोधी गुट मात्रै हो, जनविरोधी गुट मात्रै हो। त्यसले आज जनताले दिएको जनादेशमाथि घात गरेको छ। विगत 3 वर्ष अगाडिको निर्वाचनमा हामीले जुन प्रकारको विजय प्राप्त गरेका थियौँ, त्यो विजय नेकपाको विजय हो, त्यो केपी ओलीको विजय थिएन। त्यो भोट तपाईहरूले केपी ओलीलाई दिएको होइन, हाम्रो गौरवमय पार्टीले अगाडि सारेका नीतिहरूलाई दिएको भोट हो, कार्यक्रमहरूलाई दिएको भोट हो, त्याग र तपस्यालाई दिएको भोट हो, हाम्रा उद्देश्यहरूलाई दिएको भोट हो। हामी समाजवादको दिशातर्फ अगाडि बढ्छौँ भन्ने हाम्रो जुन प्रतिबद्धता थियो, त्यो प्रतिबद्धतालाई दिएको भोट हो। तर त्यसको दुरुपयोग गरेर जुन प्रकारले संविधानमाथि, लोकतन्त्रमाथि हमला गरेको छ, अब नेपाली जनताले यो कुरालाई सहन गर्न सक्दैनन्। आजबाट सङ्घर्षको दुन्दुबी बजेको छ। अब उपत्यकाको आकाश आज थर्कमान भएको छ। गगनभेदी नाराहरूले फेरि एकपटक उपत्यका गर्जमान भएको छ। सिङ्गो देशमा नयाँ नाराहरू सुरुवात भएका छन्, प्रतिगमनका विरुद्ध नाराहरू सुरु भएका छन्। कमरेडहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले प्रश्न उठेको छ आधिकारिक पार्टी कुन हो भनेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो विराट सभामा उपस्थित आम जनताको प्रतिनिधि, आम जनताको अग्रदूत नेपाल कम्युनिस्ट पार्टी नेकपा नै यो देशको आधिकारिक पार्टी हो। र यो पार्टीले नै हाम्रो पार्टीको नाम मात्र होइन, हामीले जुन सूर्य चिन्हलाई अगाडि लिएर आएका छौँ, यही पार्टीको चिन्ह सूर्य चिन्ह हो। र यो पार्टी अब देशव्यापी रूपमा नयाँ ढङ्गले लोकतन्त्रलाई पुनर्स्थापना गर्नुको लागि, संसदलाई पुनर्स्थापना गर्नुको लागि अगाडि बढ्छ। कमरेडहरू, साँच्ची नै अब उहाँले यो पार्टीका कार्यदिशा अनुरूप, नीति अनुरूप, कार्यक्रम अनुरूप मुलुकलाई समाजवादको उचाइतर्फ अगाडि बढाउने कुराहरूमा पार्टीका नीति र निर्णयहरू मानेर चल्नुहोला हामीले अपेक्षा गरेका थियौँ। तर बालुवाटारमा पुगेको दिनदेखि उहाँले पार्टीलाई बिर्सनुभयो। कमरेडहरू, यो पार्टीलाई त भर्याङ मात्रै बनाइदिनु भयो उहाँले, पार्टीलाई भर्याङ। त्यो भर्याङबाट चढेर उहाँ जुन पोजिसनमा पुग्नुभयो त्यस पछाडि पार्टी बिर्सनुभयो, पार्टीका नीति बिर्सनुभयो, सारा कुराहरू बिर्सनुभयो। उहाँले गफै गफ हाँकेर 3 वर्ष बिताउनु भयो। कहिले पानी जहाजका कुरा गर्नुभयो, कहिले घर घरमा चुलो ल्याउने कुरा गर्नुभयो। खै घर घरमा चुलो केपी ओलीले कहाँ ल्याए? उनको आफ्नै घरमा लगे होलान्, तर नेपाली जनताको घर घरमा चुलो आइपुगेन। कमरेडहरू, गफबाट देश चल्दैन, उखान र तुक्का हालेर देश चल्दैन। देशको लागि भिजन चाहिन्छ कमरेडहरू, सही नीति चाहिन्छ, सही योजना चाहिन्छ, त्यसरी मात्रै देशलाई ठिक दिशामा अगाडि बढाउन सकिन्छ। यो 3 वर्ष खेर गयो। 3 वर्षमा मरिचमानले गरे जति पनि केपी ओलीले काम गर्न सकेनन्, नगेन्द्र प्रसाद रिजालले गरे जति पनि काम गर्न सकेनन्। अझ अन्तिमतिर त उहाँले भन्न थाल्नुभयो, मैले रानी पोखरी बनाएँ। के केपी ओलीले रानी पोखरी बनाएको हो? त्यो त कालीगढहरूले बनाए नि। धरहरा केपी ओलीले बनाएको हो? केपी ओलीको पालामा बन्यो होला, तर त्यो त सिकर्मीहरूले बनाए, कालीगढहरूले बनाए, इन्जिनियरहरूले बनाए। उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ, निकै चाँडै बनाए उनीहरूले। त्यसो हुनाले हामीले त अब देशमा समाजवाद पो बनाउनु पर्यो त। हामीले संविधान सभा मार्फत संविधान बनायौँ। यो संविधान बनाउँदा कुनै पनि प्रधानमन्त्रीले सनदको आधारमा संसद विघटन गर्न नपाउन् भनेर हामीले संसद विघटन गर्न पाउने प्रधानमन्त्रीका कतिपय विशेष अधिकारहरू विभिन्न देशहरूमा छन्, तर हामीले त्यो विशेष अधिकार राख्नु हुँदैन, हाम्रो संविधानमा त्यस्तो कुरा हुनु हुँदैन भनेर हामीले राखेनौँ। 2-3 घन्टा बहस गरेको म सम्झन्छु कमरेडहरू संविधान बनाउँदाखेरि। त्यति बेला ती केपी ओली पनि त्यहीँ थिए, उनले पनि त्यो बहसमा भाग लिएका थिए। तर आज आफैले बनाएको संविधानमाथि विश्वासघात गर्न पुगेका छन्, घात गर्न पुगेका छन् र संविधानमाथि जबरजस्त वा बलात्कार गरेर संविधानमा प्वाल पार्ने काम गरेका छन्। अब केपी ओलीले प्वाल पारेको ठाउँलाई त्यही कुरालाई स्वीकार गरेर जाने हो भने हाम्रो देशमा अस्थिरताको अर्को श्रृङ्खला सिर्जना हुनेछ, देश अस्थिरतातर्फ जानेछ। त्यसो हुनाले ती अस्थिरताका प्वालहरूलाई हामीले टाल्नुपर्ने आवश्यकता छ, बन्द गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि हामीले संसदको पुनर्स्थापना अनिवार्य शर्त बनेको छ। जबसम्म हाम्रो संविधान ठिक ठाउँमा आउँदैन त्यस बेलासम्म अब नेपाली जनता अगाडि बढे, नेपाली जनता उठे, अब राष्ट्रव्यापी रूपमा हामीले चाहिँ आन्दोलनको आँधी बेरी उठाएर अगाडि बढ्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ। यही बेलामा अन्य पार्टीहरू प्रमुख प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टी र अरू कतिपय पार्टीहरू पनि जसरी लोकतन्त्रका निम्ति, संविधानको रक्षाका निम्ति सङ्घर्षमा उत्रनु भएको छ, हाम्रो पार्टी उहाँहरू सबैको सङ्घर्षलाई पनि ऐक्यबद्धता प्रकट गर्न चाहन्छ। हामी एक छौँ, हामीले यो संविधान बनाएको हो। संविधान पक्षधर शक्तिहरू एक हुनुपर्छ, लोकतान्त्रिक शक्तिहरू एक हुनुपर्छ, सिङ्गो राष्ट्र एक हुनुपर्छ। यो आन्दोलन केपी ओलीको तानाशाही विरुद्ध केन्द्रित छ। यो साँच्ची नै त्यही अर्जुन दृष्टि बनाएर हामी आन्दोलनमा उत्रेका छौँ। यो आन्दोलनलाई सफल नहुन्जेलसम्म सङ्कल्प गरौँ,